चाहिँ यति आजको हाम्रो सादा खाना भनेको चाहिँ दाल र तरकारी नबना भनेर रिसाउँदा भएन।
मिठो भयो। किन रिसाउने, यस्तै मिठो हुन्छ।
मैले लगाएको साग चाहिँ यस्तो बाक्लो उम्रेछ कि यस्तो बाक्लो उम्रेछ, यसमा स्पेसै छैन क्या। त्यो मुठी यति मुठी ल्याएर छरिदिएको थिएँ मैले बिउ चाहिँ मैले। हेलो एन्ड नमस्ते एभ्रिवान, गुड मर्निङ जोरले फेरि पनि welcome back to my YouTube channel. फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरू सामु आइसकेको छु। अनि के कसो छ हजुरहरूको, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि 2-3 दिन चाहिँ सन्चो थिइनँ, अहिले चाहिँ अलिअलि ठिक भएको छु। किनभने म चाहिँ मेरो पिरियड आइराखेको थियो नि त। अनि म चाहिँ पिरियडमा 2 दिन त म सुत्या सुतै हो, यति पेन हुन्छ कि मलाई यति पेट दुख्छ कि पिरियडको बेलामा चाहिँ लास्टै पेट दुख्छ क्या। पहिल्यैदेखि सुरुदेखि नै पहिल्यै पिरियड भएकोदेखि नै पेट चाहिँ यति दुखिरहन्थ्यो। अनि हिजो अस्ति चाहिँ म पिरियड भएको थिएँ अनि बेसरी पेट दुखेँ। 2 दिन त म सुत्या सुतै, हिजो नै दिउँसो नि होइन बेलुका बल्ल बल्ल उठेँ। अनि उठेर अलिक फ्रेस भएँ। अनि आज चाहिँ अलिअलि ठिक छु। अनि त्यही हो, मा चाहिँ साथीहरूले कमेन्टमा अलि धेरै बोल्नु न ह्यान त्यान भन्नुहुन्छ। आफ्नो धेरै नबोल्ने मान्छे म, त्यही माथि चाहेको भन्दा धेरै बोल्न पनि जान्दिनँ, अब धेरै बोल्न पनि मन लाग्दैन। अनि त्यस्तै भन्नुभएको थियो क्या, धेरै अलि बोल्नु न ह्यान त्यान भन्नुभएको थियो। म चाहिँ जति जति जे काम परेर बोल्छु त्यति मात्रै हो क्या बोल्ने भनेको। म धेरै बोल्न पनि जान्दिनँ, बोल्दा पनि बोल्दिनँ। अनि त्यही हो, अहिले चाहिँ जाडो महिना हेर्नु यहाँ उसो लागेर कस्तो आहा दिन भनेको हेर्नु त, उसोले चिसो न चिसो आहा। अनि त्यही माथि यहाँनिर आगो छोड्नै मन लागेन, आगोमा बसेर रक्सी पारिराखेको छु म चाहिँ यहाँनिर। आगो जाडो महिनामा त आगो छोड्न मन पनि लाउन्न, त्यही भएर चाहिँ खाना बनाएर घरमै बसेर रक्सी बनाइराखेको छु म चाहिँ। अनि यहाँनिर चाहिँ हाम्रो माम पाक्दैछ। के भन्छ अरे, जाडो महिनामा रक्सी पारिराख्नुपर्छ, आगो बालिराख्नुपर्छ, कोइला किन फेरा फाल्नु भनेर मैले चाहिँ यहाँनिर कोइलामा माम थापिदिएको, भित्र चाहिँ दाल थापिदिएको छु। अहिले अब तरकारी के बनाउने केही छैन, साग पनि कति खानु चिसो न चिसो भनेर चाहिँ मैले केही भन्न छैन। अहिले पछि के हुन्छ थाहा छैन। तरकारी चाहिँ दाल बसालिदिएर आएको छु। यहाँनिर आगो छोड्न मन लागेन, ए आगो ताप्ने बानामा यहीँ बसेर रक्सी पारिरहेको छु म चाहिँ। त्यही मैले हिजो अस्ति चाहिँ भिडियो नलिएर आउनुको कारण चाहिँ म चाहिँ पिरियड भएर सुत्या सुतै थिएँ। आज चाहिँ अलि सन्चो भएर हजुरहरूलाई भिडियो लिएर आएको छु। अनि हेर्दै गर्नु होला के कस्तो गर्छु, आजको दिन मेरो के कसरी जान्छ भनेर म हजुरहरूलाई देखाउने नै छु। मैले चाहिँ यो कोदोको रक्सी पारेको कि, चिनीको रक्सी भए भए चाहिँ चार पानीमै उचाल्थेँ, कोदोको चाहिँ 7 पानीमा उचाल्छ नि त। यहाँनिर बिर्सिन्छ भनेर यहाँ यसरी लेख्नुपर्छ, ए 1 2 3 4, 4 पानी फाले 7 पानीमा पनि फाल्नुपर्छ यो चाहिँ, त्यही भएर बिर्सिन्छ भनेर यहाँनिर लेखेर राखेको छु। प्रायः जसो यता चाहिँ चिनीको रक्सी पार्छ कि, अनि कोदोको रक्सी चाहिँ कहिले कसो मात्रै पार्ने, धेरै जसो चिनीकै रक्सी लानुहुन्छ बाबाले पसलमा पनि। कोदोको चाहिँ घरमै आफूलाई चलाउनलाई मात्रै पार्ने हो। त्यही भएर आज चाहिँ कोदोको रक्सी पारेको छु। अस्ति मैले पार्दाखेरि चाहिँ चिनीको रक्सी पारेको थिएँ, त्यतिखेर चाहिँ चार चार पानीमा उचालेको थिएँ। आज चाहिँ यो सात पानीमा उचाल्नेवालामा छु म। फाइनल्ली हाम्रो यो रक्सी चाहिँ पान उचाल्ने बेला भइसक्यो, सात पानी पुगिसक्यो। अब यो पान उचालेर अनि खानासाना खानुपर्छ, भोक लागिसक्यो, 10:30 हुन लागिसक्यो। अब यो चाहिँ पान उचाल्ने बेला भएको छ। यस्तो चर्को बासा खायो यो, यति कडा। हजुरहरू पनि खान मन छ भने आउनु होला। कोदोको रक्सी हो नि त, प्योर कोदोको रक्सी। सो फाइनल्ली मैले चाहिँ रक्सी पारिसकिसकेँ। अब चाहिँ खाना त बनाइसकेँ कि अन्डा बनाएर खाना खानुपर्ने हुन्छ। मलाई भोक लागिसकेको छ, हेर्दै गर्नु होला। अचार बनाउनको लागि चाहिँ मैले यहाँनिर टमाटर पोल्दैछु। अब दाल भात अचार अनि अन्डा बनाएर खाने भनेर चाहिँ यहाँनिर टमाटर पोल्दैछु। मैले चाहिँ यहाँनिर लसुन, टिमुर अनि यहाँनिर हेर्न जिरे खुर्सानी, यति पिरो हो यो खुर्सानी, अनि यही जिरे खुर्सानी हालेर टमाटरको अचार बनाउँछु। यो खालको जिरे खुर्सानी चाहिँ लास्टै पिरो हो कि, त्यही भएर धेरै हाल्दिनँ। अहिले बरु पिरो भएन छ भने मम्मीले खानुहुन्छ, खुर्सानी टोक्नुहुन्छ, म त त्यति साह्रो पिरो खाँदिनँ। अनि यहाँ रहेको छ नुन। आफैले समाएर आफैले काम गर्नु पर्यो है, भिडियो हल्ले है। If you don't mind okay, mind चाहिँ नगरिदिनु होला। मैले चाहिँ यहाँनिर धनियाँ पनि थपेँ। धनियाँ थपिदिएर यहाँनिर रेडी भइसक्यो मेरो अचार। अन्डाको लागि रेडी गर्दैछु। म चाहिँ यो अन्डामा केही नहालेको, प्याज खुर्सानी केही नहालेको, नुन र अन्ली नुन र मसला मात्रै हालेको मनपर्छ। अरूले त प्याज खुर्सानी यताउता हालेर खानुहुन्छ नि त, म चाहिँ त्यस्तो मन पर्दैन, सादा मनपर्छ यो अन्डा फ्राईमा चाहिँ। अन्डा पनि रेडी भइसकेको छ। यहाँनिर मैले चाहिँ के भन्छ अरे, पिनालुमा कालो दालमा पिनालु मिक्स गरेर पकाइदिएको थिएँ पहिल्यै झानेर, लसुन झानेर खुर्सानी पड्काइदिएर यहाँनिर पिनालु भुट्दै पहिला अनि त्यसपछि चाहिँ दाल हालेर सिटी लगाइदिएको। यस्तो राम्रो देख्यो यार कलर पनि, खाम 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 जस्तो। हाम्रो चाहिँ यति आजको हाम्रो सादा खाना भनेको चाहिँ यहाँनिर माम रहेको छ, यहाँनिर दाल रहेको छ, अन्डा देखिसक्नु भएको छ, अचार पनि पिनेर रेडी गरिसकेको छु। तर खाने मान्छे चाहिँ कता पो हुनुहुन्छ, उता जानुभएको थियो कि आउनु नै भएको छैन। अब मम्मीलाई बोलाउँछु अनि हामी खान्छौँ। चाहिँ अब यहाँनिर खाना खान लागेको कि मम्मी र बाबु चाहिँ यहाँनिर खाँदै हुनुहुन्छ। आज तरकारी नबनाइदिएको बुहारीले त्यो दाल भात अन्डा मात्रै खानु पर्यो। कसो भयो, मिठो भएको त्यही नि?
मिठो भयो।
दाल र तरकारी नबना भनेर रिसाउनु त भएन।
किन रिसाउने, यस्तै मिठो हुन्छ त।
हेलो, एक्जाम भएको मान्छे यता हेर्नु न। एक्जाम भएको मान्छे पढ्नु पर्दैन। मेरो खाना चाहिँ यहाँनिर आज चाहिँ तरकारी नबनाएको, यो हिजोको मासु चाहिँ त्यही नि, अन्डा अचार अनि यहाँनिर पिनालु र कालो ताल। आजको सादा खाना भनेको चाहिँ यही हो। मैले पुग्यो सबै। फर्स्ट बाइट खाएँ। दाल हालिदिनु त।
काउ।
के?
ढाडो।
उता राखेर हाल्छु नि। दाइ भए त्यस्तै लजाउनु, भाइ भए त्यस्तै लजाउने।
पिनालले माथि माथि काट्ने।
पिनालु खान्न म, दाल दाल हाल्नु भयो। माम्ने हालिदिनु अलिकति मात्रै। ओ धेरै हुन्छ त्यो। भयो, धन्यवाद। अचार पनि हालिदिनु कि? अचार। Thank you.
हस् पढ्न जानु, झोला त त्यही हो। यति लजाउनुहुन्छ कि हाम्रो बाबु नि, यति लजाउनुहुन्छ क्यामेरामा आउन नि बेसर लजाउनुहुन्छ कि। दाइ भाइ त्यस्तै क्यामेरामा आउने मान्नुहुन्न। थपेको बाबुले हाल्नु दाल र भात मात्रै भयो भने यस्तो मिठो भएको क्या। लगभग सकिसक्यो मेरो माम भनेको चाहिँ। यस्तो मिठो भएको क्या। फाइनली सकिसक्यो मैले माम खाएर। यहाँनिर देख्न सक्नुहुन्छ है, सलाद सुलुत्तै पारिदिइसकेँ। यस्तो मिठो भएको सो गाइज म चाहिँ खाना खाइसकेर भाँडा जुठा भाँडा गरेर अनि भैँसी कुखुरा बाख्रा बुङ्गुर सबलाई अरापानी गरेर चाहिँ यहाँनिर अहिले करेसाबारीमा आउँदैछ मेरो करेसाबारी। आया यस्तो छ कि यहाँको। यहाँनिर देख्न सक्नुहुन्छ मैले लगाएको साग यति बाक्लो छ कि यति बाक्लो। अझै हिजो मम्मीले छाटेर लिएर जानुभयो अरे आधी त। यहाँ देख्न सक्नुहुन्छ मैले लगाएको साग चाहिँ यस्तो बाक्लो उम्रेछ कि यस्तो बाक्लो उम्रेछ, यसमा स्पेसै छैन क्या। त्यो मुठी यति मुठी ल्याएर छरिदिएको थिएँ मैले बिउ चाहिँ, मैले आफै छरेको। यहाँनिर भिडियोमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले अघिल्लो हालेको भिडियोमा यो साग छरेको भिडियो चाहिँ। अनि त्यहाँ बिचमा कति साह्रो कोचोक कोचोक स्पेसै छैन क्या यहाँनिर, यो यहाँनिर टेकेर जान पनि। अनि यहाँनिर देख्न सक्नुहुन्छ धनियाँ भनेको अहिले त यति धेरै सिजन छ नि त धनियाँको। कहिले हो त 170 रुपियाँ कि कति रुपियाँ किलो पुगेको थियो कि धनियाँको नि। अहिले त जसको जतासुकै पनि धनियाँ खा। हाम्रो घरमा चाहिँ धेरै खाँदैन, खाने भनेको त्यो अचारमा अनि मासुमा, कहिले कसो मासुमा हालेर खाने मात्रै हो। यो चाहिँ यत्तिकै हो। अस्ति मैले चितवनबाट लिएर आएको धनियाँ पनि त्यत्तिकै सुकेर गयो। यो चाहिँ अब म मम्मीलाई, मेरो मम्मीलाई उता पसलमा लगिदिन्छु। पसलमा त चाहिरहेको हुन्छ नि त अचारतिर चटपटतिर हाल्नलाई। यो चाहिँ धनियाँ भयो, यो धनियाँ, यो साग, ऊ त्यहाँ भयो लसुन, यो लसुन, अनि यो भयो लसुन। यो मल धेरै भएर यहाँनिर यो बुङ्गुरको आचीहरू सबै बगेर आउँछ यहाँनिर। त्यो भयो मुला, त्यो नि यस्तो बाक्लो भएको छाट्न पऱ्यो। अहिले त मजाले घाम लागेको नि त, शीत छैन। शीतमा चाहिँ यसमा शीतमा यो चलायो भने चाहिँ ढुसी के भन्छ के हो आउँछ कि। एग्रिकल्चर पढे मान्छे मेरो दिमाग छैन। यहाँनिर देख्न सक्नुहुन्छ यो पनि सागै हो, तर मलाई मन पर्दैन यो साग चाहिँ, यसको गन्धै मन पर्दैन क्या मलाई। मेरो मम्मीलाई चाहिँ यस्तो मनपर्छ क्या यस्तो यस्तो सागहरू हरियो पऱ्यो भने चाहिँ मरिहत्ते हुन्छ मम्मी। म मम्मीलाई टिपेर लगिदिन्छु। यो मुला पनि ऊ हाल्न थालिसकेको रहेछ नि त।
कति ठुल्ठुलो पात छ कि। यति नै मैले लगाएको भनेको चाहिँ मेरी आमालाई पसलमा लैदिन्छु म। कति ठुल्ठुलो डाँठ भएको के, पिटिक पिटिक गएको यो सागको त कता हो। यसमा मासु मिसाएर खान यस्तो मिठो हुन्छ। सुँगुरको मासु छ अझै छ भने त म पकाएर खाने हो। बेलुका त साग र मासु पकाएर खाने भने त मम्मीले काउली लिएर आउनु रहेछ, त्यो काउली र आलु बनाउँछु बेलुका चाहिँ। यता त खाली भयो, उता चाहिँ छैन, गचेङ गचेङ हो। अब धनियाँ टिपिदिन्छु, धनियाँ। अब यहाँनिर टिप्नु छ मैले धनियाँ। धनियाँ देख्न सक्नुहुन्छ यहाँ। यहाँ कोचक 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 परेको धनियाँ। ज्वरै आयो यसमा। कस्तो बेसी साह्रो हुँदो रहेछ कि। सो मैले चाहिँ धनियाँ पनि टिपिसकेको छु, यहाँनिर देख्न सक्नुहुन्छ धनियाँ। धनियाँ चाहिँ कुची पनि सकेँ यहाँ राख्दा राख्दै। यो चाहिँ धनियाँ अनि यो चाहिँ साग। मैले टिपेको पारा हेर्नु न, यहाँनिर लटारो खेला जस्तो के गरेर टिपे कि भन्नुहुन्छ होला, के गर्नु यस्तै छ। यहाँनिर झन् निमाठे पारेर टिप्दैछु। अनि यति नै हो टिपेको। अनि त्यही हो मेरो करेसाबारी चाहिँ हो। त्यहाँ मुला छ, त्यहाँनिर छ लसुन, त्यहाँनिर छ सागहरू, के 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 साग पो छ। यो भयो धनियाँ, यो भयो साग। यहाँनिर चाहिँ मम्मीले काउली लगाउनु भएको रहेछ, म त देखाएको थिइनँ, अघि आएर पो देखिरहेको त्यहाँनिर काउली रहेछ। अनि त्यही हो मेरो चाहिँ आजको भिडियो यतैतिर इन्डिङ गर्न पर्ला जस्तो छ। अब म चाहिँ मम्मी बाबा बाठा जान्छु, अनि मम्मी बाबा बाठा गएर आएर यताउति गरेर खानासाना बनाउनु पर्ने हुन्छ, भिडियो एडिट गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ म त्यतातिर लागिनँ, अनि भिडियो चाहिँ यतै इन्डिङ गर्नु पर्ला जस्तो लागिराखेको छ मलाई। अनि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाँडैभन्दा चाँडै सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्टमा पनि भनिदिनु होला। अनि म चाहिँ यति भन्दै आज बिदा माग्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। नमस्ते, बाई।